नेकपा एमाले कोशी प्रदेश कमिटीका सदस्य कमरेड ध्रुव श्रेष्ठज्यू, नेकपा एमाले इलाम जिल्ला कमिटीका उपसचिव कमरेड, सचिवालय सदस्य कमरेड, माईनगर कमिटीका अध्यक्ष लगायत सदस्य कमरेडहरूका अभिभावक, तपाईहरूको स्थानीय सरकार प्रमुख खम्बासिंह लिम्बूज्यू र यहाँ सम्पूर्ण कमिटीमा आबद्ध रहनुभएका सबै कमरेडहरूलाई मैले एकैचोटि सम्बोधन गरेँ, किनभने समयले नेटो काटिसकेको हुनाले गर्दा मैले धेरै लामो सम्बोधन गरिनँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न पार्टीका सङ्गठनहरूमा रहनुभएका कमरेडहरू, जनसङ्गठनमा रहनुभएका कमरेडहरू र उपस्थित जहाँ जहाँबाट आफ्नो ठाउँबाट आफ्नो कामलाई थाती राखेर यो कार्यक्रमलाई मध्यनजर गरेर तपाईँहरूको उपस्थिति यहाँ गरिमामय उपस्थिति छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र नेकपा एमाले पार्टी केन्द्रीय कमिटीको सदस्यबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै आभार प्रकट गर्दछु। मैले हजुरहरूलाई आभार प्रकट गरिराख्दाखेरि आज म धेरै खुसी छु। यो सम्पूर्ण श्रेय, सम्पूर्ण धन्यवाद म हजुरहरूलाई दिन चाहन्छु, किनकि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मेहनत, तपाईँहरूको सहयोग, सम्पूर्ण तपाईँहरूको यो सहयोगले म एउटा नेकपा एमाले जस्तो गरिमामय पार्टीको, नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ केन्द्रीय सदस्यमा तपाईँहरूले मलाई मनोनित गर्नुभएको छ, निर्वाचित गर्नुभएको छ र त्यस ठाउँमा पुर्याउनु भएको छ। र पार्टी कमिटीदेखि लिएर गएर सबैलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को खुसी म के अर्थमा छु भने मैले विकास निर्माणको बारेमा धेरै बोलिरहनु पर्छ जस्तो मलाई लागेन। योभन्दा अगाडि बोल्ने साथीहरूले कम्युनिस्ट पार्टीको विषयमा, नीति विचार र सिद्धान्तको विषयमा धेरै कुराहरू उहाँहरूले राखिसक्नु भएको छ। अझ भन्नुपर्दा मेयर साहबले त तपाईँहरूको नगर प्रमुख, तपाईँहरूको अभिभावक भएको हैसियतले सबै कुरा राखिसक्नु भएको हुनाले मैले त्यो कुरालाई दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, तपाईँहरूप्रति धेरै धेरै आभारी हुनुको कारण चाहिँ म 2064मा संविधान सभा सदस्य हुँदा मलाई पार्टीले उम्मेदवार बनाइराख्दा तपाईँहरूको यस ठाउँमा म तपाईँहरूको घर आँगनमा भोट माग्न आएको थिएँ, तपाईँहरूको दुःख सुखमा साथ पनि दिएको थिएँ। तर मात्रै त्यति बेला के थियो भने हामी संविधान निर्माण गर्नका लागि गएका थियौँ। विकास निर्माण गर्ने क्रममा विकास निर्माण गर्दै जाँदाखेरि थोरबोत कुनै ठाउँ कमजोरीहरू पनि भयो होला। हामीले त्यति बेला संविधान बनाउनुपर्छ भनेर संविधान निर्माण गर्नुपर्छ, जनताको संविधान लेख्नुपर्छ, जनताको हक अधिकार संरक्षण गर्नुपर्छ भनेर हामीलाई तपाईँहरूले दिनुभएको जुन म्यान्डेट थियो त्यो म्यान्डेट अनुसार गएका थियौँ। त्यस कारणले गर्दा हामी विकास निर्माण सँगसँगै संविधान निर्माण गर्ने दहमा हामी लाग्यौँ, संविधान निर्माण गर्नेतर्फ हामी लाग्यौँ। त्यस कारणले गर्दा विकास निर्माणमा कतै ओझेल पर्न गयो होला जस्तो मलाई लाग्छ यो कुरा, किनभने हामीले स्वीकार गर्नुपर्छ त्यति बेरको यो दानाबारी, यो चेप्टी माई नगरपालिका र अहिलेको माई नगरपालिका झट्ट हेर्दाखेरि धेरै फरक देखिन्छ। किन फरक देखिन्छ भन्दाखेरि हामी त्यति बेला आउँदाखेरि यो सहज रूपले यति बेला हामीले त्यति बेला यो बाटोमा हामी हिँड्न सक्ने अवस्था थिएन। हामीले धेरै दुःख कष्ट गरेर भोट मागेर तपाईँहरूको घर आँगनमा, घर दैलोमा तपाईँहरूसँग हातीमालो गरेर गएका थियौँ। तर जति बेला संविधान निर्माण गरिराख्दाखेरि, जति बेला जनताको अधिकार स्थापित गर्ने क्रममा जति बेला संविधान निर्माण भयो, त्यही संविधानले स्थापित गरे अनुरूप तपाईँ हामीलाई बोल्ने अधिकार पनि दियो। तपाईँ हाम्रो घर आँगनमा तपाईँ हामीले करा समय एउटा जनताको सरकार पाएको हुनाले गर्दा, जनताबाट अनुमोदित भएको सरकार पाएको हुनाले गर्दा अहिले तपाईँ हामीलाई त्यो 64 सालको भन्दा धेरै सहज छ भन्ने मलाई लागेको छ।
तर यति भनिराख्दाखेरि सम्पूर्ण कुरा चाहिँ तपाईँ हामीमा अहिले पनि हामीलाई पर्याप्त छैन, किनकि यहाँ विकास निर्माणले फड्को मारिराख्दाखेरि अहिले भर्खरै पनि म यहाँ बिचबाट यहाँ खोलाको बाटो आइराखेको छु, यहाँ एकदम कठिन छ, यो हामीले यसमा ध्यान पुर्याउन जरुरी छ भन्ने लागेको छ। एउटा नेकपा एमालेको केन्द्रीय सदस्य भएको नाताले, संविधान सभा सदस्य भएको नाताले तपाईँहरूको यहाँ घर आँगनमा भएको, तपाईँहरूको सिकुवामा भएको तपाईँहरूको सरकार त छँदैछ, त्यसको बावजुद पनि केन्द्रमा हामीले लड्नुपर्ने लडाइँमा लड्दा लड्दै माथि गर्नुपर्ने काम कर्तव्यहरू पार्टीको एउटा हैसियतले र व्यक्तिगत तर्फबाट पनि म तपाईँहरूसँग सहकार्य गरेर सहमति गरेर तपाईँहरूको सल्लाह अनुरूप माथि पनि हामी त्यही अनुसारले काम गर्ने एक खालको वातावरण बनाऊ र वातावरण बनाएर लिएर जानुपर्छ भन्ने मलाई लागेको छ। र अर्को भनेको यहाँ चुनाव आउँदैछ, चुनाव आइरहेको छ, जहाँसम्म लाग्छ बाहिरबाट हेर्दाखेरि चुनावी माहौल तात्तिसकेको जस्तो लाग्छ। र हाम्रो पार्टीले उठाइरहेको अर्को एजेन्डा के पनि छ भने चुनाव हुने वातावरण नबनाइन्जेलसम्म चुनाव हुन सक्दैन। नेकपा एमाले चुनाव विरोधी होइन, नेकपा एमाले चुनावमा भाग लिन्छ, तर नेकपा एमाले भनेको के हो भने चुनावमा भाग लिइरहँदाखेरि हिजो अस्तिका लुटिएका गोली गट्ठा, पुलिसका खोसिएका हतियारहरू त्यसलाई फिर्ता गराउने काम राज्यले गरोस्, सरकारले गरोस्, चुनाव हुने वातावरण सरकारले बनाओस्, त्यसमा एमाले चुनावमा सहभागी भएर जान्छ, चुनावबाट भाग्दैन भनेर हाम्रो एमाले पार्टी, हाम्रो पार्टीले भनिरहेको अवस्थामा हामीलाई विभिन्न लालछनाहरू लाउने गरिएको छ, विभिन्न आरोपहरू लाउने गरेको छ नेकपा एमाले। त्यसमा पनि हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली चाहिँ चुनावको विरुद्धमा लागेको छ। नेकपा एमाले चुनावमा जान चाहिरहेको छैन, चुनाव भाँड्दैछ भन्ने खालको आरोप लागेको छ। त्यो आरोपमा तपाईँ हामीले के चाहिँ भन्नु पर्यो भने त्यो आरोपमा कुनै पनि सत्यता छैन। नेकपा एमाले कुनै पनि कारणले नेकपा एमाले चाहिँ चुनावमा जाँदैनौँ, हामी चुनावमा सहभागी हुँदैनौँ भनेर कुनै पनि बेला नेकपा एमाले भनेको छैन। यो भ्रम फैलाउने काम गरिएको छ। र अर्को चाहिँ के छ भने हाम्रो अध्यक्ष कमरेडलाई केपी शर्मा ओलीलाई चाहिँ विभिन्न आरोप लाउने गरिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय कमरेडहरू, एउटा चाहिँ हामीले के चाहिँ सम्झिनु पर्यो भने, के बुझ्नु जरुरी छ भने हामी विशेष गरी कमिटीमा हुने, हामी विभिन्न सङ्गठनमा आबद्ध हुने साथीहरूले के चाहिँ बुझ्नुपर्ने छ भने आदरणीय आमा बुबाहरू त झन् हामीभन्दा उमेरले धेरै परिपक्व हुनुहुन्छ। जहिले पनि फलेको फललाई मान्छेले झटारो हान्छ, मान्छेले झटारो हानेको हुन्छ। त्यस कारणले गर्दा एमाले चाहिँ यस्तो चिज हो, नेकपा एमाले पार्टी यस्तो चिज हो, नेकपा एमाले एउटा फलेको लिची जस्तो फल हो। जति बेर लिची फल्छ, आँप फल्छ, त्यति बेर चाहिँ त्यो लटरम्म फलेको हामीले देख्न सक्छौँ। अझ पाक्दाखेरि हामीले धेरै राता राता देख्छौँ, त्यति बेर रहर लाग्छ, अर्काको बाटोमा देख्दा पनि चट्ट टिपेर खाउँ कि जस्तो हामीलाई त्यो कहिलेकाहीँ भान हुन्छ नि। हो, त्यस्तो हो एमाले पार्टी भनेको, नेकपा एमाले भनेको त्यस्तो हो। त्यस कारणले गर्दाखेरि हामीलाई जहिले पनि चौतर्फी प्रहार गरिरहेको हुन्छ। त्यो चौतर्फी प्रहारलाई हामी कति पनि नडराइकन हामी त्यसलाई डटेर हामीले सामना गर्न तयार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि एमाले पार्टी यस्तो प्रतिबद्ध हुन्छ कि एमाले जहिले पनि सम्मान, एमाले पार्टीले वृद्ध वृद्धाहरूलाई सम्मान नेकपा एमाले गर्छ, वृद्ध आमाहरूलाई सम्मान नेकपा एमाले गर्छ, दलितको समस्या समाधान नेकपा एमाले गर्छ, आदिवासी जनजातिहरूको सम्मान नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गर्छ, दिदीबहिनीहरू एकल महिलाहरूको लागि, सबैको अपाङ्ग व्यक्तिहरूको लागि चाहिँ सबै चाहिँ अधिकार सम्पन्न गराउने चाहिँ नेकपा एमाले हो। यी समुदायलाई हाम्रो नेकपा एमाले मात्रै सम्मान गर्छ। तपाईँहरू एउटा कुरा कतिको याद गर्नुभएको छ आदरणीय कमरेडहरू, हाम्रो नेतृत्वमा हुने कमरेडहरूलाई धेरै याद छ। हामीलाई पहिला पहिला मैले अलिकति यहाँ कुरा किन उठाएँ भने यसो हेर्दाखेरि मेरो अनुहारसँग धेरै आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आमा सम्मान मान्ने आमाहरू मेरा यहाँ हुनुहुन्छ। हामी हेर्दाखेरि फेस एउटै देख्छौँ, हामी कोही लिम्बू छौँ, कोही राई छौँ, कोही तामाङ छौँ। म एउटा समुदायको हिसाबले म नेकपा एमालेको नेतृत्व गरे पनि म एउटा लेप्चा समुदायको चेली, तपाईँहरूले भोट जिताएर त्यति बेला पठाउनु भएको चेली, तपाईँहरूको छोरी, तपाईँहरूको दिदी या बहिनी, तपाईँहरूको भतिजी कोही हो म एकजना। त्यस कारणले गर्दा मैले यहाँ भन्न के खोजिरहेँ भने यहाँ विभिन्न बहानामा यहाँ चाहिँ तपाईँहरूलाई अब भोट माग्ने बहानामा आउँछन्, किनभने माटो बचाउने, देश बचाएर देशलाई समृद्धितर्फ लाने नेकपा एमाले भन्दा अरू पार्टी कुनै पनि हुन सक्दैन र हामीलाई सम्मान गर्ने पार्टी नेकपा एमाले मात्रै हुन सक्छ। योभन्दा अरू कुनै पनि विकल्प छैन भनेर तपाईँ हामीले फागुन 21 गते यदि चुनाव भयो भने, यो मिति सरेन भने, यो मिति नसरेको अवस्थामा, त्यही मितिमा चुनाव भएको अवस्थामा तपाईँ हामीहरूले भोट हाल्दाखेरि नेकपा एमालेको सूर्य चिन्हमै भोट हाल्छौँ। यो तपाईँहरूले अघि प्रतिबद्धता जनाइसक्नु भएको छ। यति धेरै खुसी भएर तपाईँहरूले नेकपा एमाले जिन्दाबाद भनेर तपाईँहरूले गइसक्नु भएको छ। र अर्को कुरा, त्यो हामीलाई जनजातिहरूको अधिकार दिलाउने कुरामा तपाईँहरूलाई धेरै कुरा याद हुन सक्छ। त्यति बेला त्यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान उत्थान प्रतिष्ठानको चाहिँ हाम्रो चाहिँ के अरे नेकपा एमालेको सरकार हुँदा त्यति बेला के अरे हाम्रै कमरेड चाहिँ त्यहाँ चाहिँ मन्त्री हुँदाखेरि उहाँहरूले चाहिँ त्यो चाहिँ स्थापना गरेर लिएर जानुभएको थियो। त्यो ठाउँमा चाहिँ विभिन्न अधिकारहरू स्थापित गर्ने नाममा हाम्रो समुदायहरूलाई, हामी जनजातिहरूलाई त्यहाँ चाहिँ स्थापित गराउने, त्यहाँ चाहिँ हाम्रो सूचीकृत गराउने नाममा चाहिँ हाम्रै पार्टीको तर्फबाट त्यहाँ भएको थियो। त्यो हामीले भुल्नु हुँदैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले यति उत्तर दिन सक्नुपर्छ कि हामीलाई जातिवादीको नारा लगाइराख्दाखेरि हामीलाई नाक नाकको राजनीति गर्यो भनेर जातिहरूको चाहिँ के अरे बिल्ला भिराइराख्दाखेरि हामीले त्यति भन्न सक्नुपर्छ कि हामीलाई जाति होइन, हामी वर्गीय राजनीति गर्ने मान्छे, हाम्रो अधिकार स्थापित गराउने यसमा चाहिँ हाम्रै नेताले गराएको थियो। र सरकार हुँदाखेरि नेकपा एमाले नै यसको चाहिँ विधि बनाएर, विधान बनाएर त्यस ठाउँमा चाहिँ पेश गरेको थियो र हामी अहिले सबै ठाउँमा सम्मानित भएर बाँच्ने अधिकार पाएका छौँ। सबै ठाउँमा नेकपा एमालेको तर्फबाट हामी सम्मानित भएका छौँ भनेर हामीले भन्न सक्छौँ। त्यसैले हामी अब आउने चुनावमा, अब आउने 21 गते फागुन 21 गतेको चुनावमा तपाईँ हाम्रो मतहरू हालिराख्दाखेरि, मतहरू दिइराख्दाखेरि तपाईँहरूलाई कसैले नयाँ खालको नयाँ ढङ्गले आएर चाहिँ त्यो खालको कुरा गर्छ भने हामीले यी कुरा चाहिँ भन्न सक्नुपर्छ भनेर मैले तपाईँहरूलाई राख्न खोजेको मात्रै हो। तपाईँहरू बिहानदेखि धेरै बसेर हाम्रो प्रतीक्षामा बस्नुभएको छ, त्यो कारणले गर्दा तपाईँहरूलाई चिसोले धेरै कठ्याङ्ग्री पनि सक्नुभएको छ। यत्तिको धैर्य धारण गरेर तपाईँहरूले हाम्रो कुरा सुनिदिनु भएको छ, 5 बजीसम्म बसेर हाम्रो कुरा सुनिदिनु भएको छ। तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सिङ्गो टिमको तर्फबाट, नेकपा एमाले केन्द्रीय कमिटीको सदस्यको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरूको यस ठाउँमा, तपाईँहरूको गाउँघरमा फेरि पनि म तपाईँहरूसँग हातेमालो गर्न आउनेछु। तपाईँहरूले चाहेको खण्डमा मलाई पार्टीले जिम्मेवारी कहाँ दिन्छ त्यो जिम्मेवारी अनुसार तपाईँहरू समक्ष आउने मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट बाचा गर्दै तपाईँहरूको यो लामो प्रतीक्षा पछिको यो एक खालको एउटा प्रतीक्षाको फल तपाईँहरूको पुरा भएको छ र आज सम्मानित हुनुभएको छ। उहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्दै सम्पूर्णलाई फेरि धन्यवाद दिन्छु। यति भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।